हेलो हेलो नमस्कार। चलचित्र बलिदानले आफ्नो ट्रेलर रिलिज गरेको छ। सुरुमा हामी ट्रेलर हेरौँ अनि त्यस पछाडि बाँकी रहेको कुरा गरौँ न।
जगत जननी महाकालीलाई साक्षी राखेर मेरो कोखको पीडा, काखको ममता र मेरो दुधको धाराको पवित्र ऋणको साटोमा मलाई वचन दे छोरा। यो देशको माटो जसको प्रत्येक कणमा पूर्वजहरूको रगत मिसिएको छ, यसको अस्मितामाथिको दृष्टि लगाउने रक्तबीजहरूलाई तैँले संहार गर्नेछस्।
मेरो शरीरको एक एक थोपा रगत माग, दिन्छु।
आवाज चाहिँ कस्तो क्या, त्यो
के भन्नु छ मलाई भन, सुन्छु।
हिरोको आवाज चाहिँ फिलै आएन।
तर मेरो आमाको बारेमा केही भनिस् भने काटिदिन्छु। सत्तामा बसेकाहरूले भिल्ला र डोयाको नाममा भिल्लमगढको जनताहरूको बीच फुट ल्याउन खोज्दैछन्। तर आज जात र धर्मको नाममा तपाईँ हामीलाई लडाएर तपाईँ र हाम्रो फेरि एकपटक बलि चढाउन खोज्दैछ।
जब समाजले मलाई राक्षस भनिरह्यो त मैले पनि राक्षस बन्ने कसम खाएँ।
वाह, सही देखेको छ है, कबिरा जस्तै।
यो भूमिमा राज गर्न रगतको खोला बगाउनु परे पनि म पछि हट्दिन। यो माटो यो देशबाट अलग हुन्छ हुन्छ। त धन र शक्तिको लोभमा यो माटोलाई चिर्न चाहन्छस्। म रगत बगाएर यो मातृभूमिको रक्षा गर्ने कसम खान्छु।
विराज भट्टको आवाज हो कि क्या हो, त्यस्तै फिल लाग्यो मलाई। डबिङ चाहिँ विराज भट्टले गरेको हो कि। त्यो भिएफएक्समा उडाएको चाहिँ क्लियरमा चिनिँदो रहेछ होइन।
यो ज्यानको दुईवटा मात्र नाता छ, एउटा मेरो आमा र अर्को धरती आमा।
र फिल्ममा अझै राम्रो भएको होला।
मेरो आमाको लागि कसैलाई पनि काट्न सक्छु भने सोच।
कति धेरै खुन देखाएको
तैँले त मेरो धरती आमालाई बेच्न खोजिस्। तँ जस्तो निचको एउटा मात्र विकल्प छ, देश बेच्ने कुटिलको बलि, नत्र मातृभूमिको लागि यो ज्यान बलिदान।
यो ज्यान बलिदान।
तँ जस्तो छोरा मेरो मात्र होइन, हरेक आमाको कोखबाट जन्म लिऊ।
ट्रेलर हेरिसकियो। ट्रेलर हेरिसकेपछि के खालको फिल हो भने कति धेरै खुन देखाएको, आम्मामामामा। त्यो गढीमा कि कहाँनिर त्यो राँगा काट्छ नि, त्योभन्दा पनि धेरै यहाँ खुन देखाएको। मान्छे बल्ल बल्ल यो 19 जनाको उसबाट निस्किन खोज्दैछन् होइन। त्यस पछाडि त यो खुन भन्ने चिज पनि मन पर्न छोडो। फिल्मको कहानी चाहिँ मलाई अब सिनेमा गएर हेरिसकेपछि मात्र त्यो कस्तो छ भन्ने कुरा हो। तर एक्सन चाहिँ विभिन्न फिल्म, हिन्दी फिल्महरूको फिल आउने खालको एक्सन छ। अब नेपालमा खत्रै एक्सन भएको छ भन्ने कुरा तरिका मैले सुनेको थिएँ। अब कस्तो छ यो चाहिँ चलचित्र हेरेपछि मात्रै थाहा हुन्छ होइन। तर खुन देख्दा चाहिँ नि के भन्ने, म केही नभन्ने खुन देख्दा। अनि मलाई चित्त नबुझेको कुरो चाहिँ समीर भट्टको भोइस चाहिँ उसलाई जुन तरिकाको देखाइदिएछ त्यो भोइसै भएन क्या। त्यो भोइस चाहिँ के भयो, किन यो बा अझ बोल्ड गराउन त्यो खालको देखाएको हो कि, मतलब भोइसमा चाहिँ अलिकति चित्त बुझेको छैन। बाँकी रहेको कुरा चाहिँ अब सिनेमा हेरिसकेपछि थाहा हुन्छ। फूलपातीको दिन आउँदैछ, सिनेमा हेरिसकेपछि कमेन्ट गर्नुहोला कस्तो लाग्यो तपाईँहरूलाई भन्ने कुराहरू। लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। हस् त, thank you.